दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो चासो कार्यक्रममा गोकर्णेश्वर नगरपालिकाका मेयर अर्थात् नगर प्रमुख सन्तोष चालिसेज्यूसँग कुराकानी गर्दैछौँ। के छ त अहिले पछिल्लो समयमा नगरपालिकामा के के भइरहेका छन्, यिनै समसामयिक विषयमा अन्तरङ्ग कुराकानी गर्दैछौँ। हामी सबभन्दा पहिला नगर प्रमुख सन्तोष चालिसेज्यूलाई स्वागत गरौँ कार्यक्रममा। मेयर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ मेयर साहब, अहिले पछिल्लो समय नगरपालिकाले के के कार्यक्रमहरू ल्याइरहेको छ?
अब नगरपालिकाको कार्यक्रमहरू हुन त रेगुलर हुन्छ, अब समय सापेक्ष हुन्छ। सबैभन्दा ठुलो कार्यक्रम भने चाहिँ हामीले असारमा त्यो वार्षिक बजेट पेस गर्दाखेरि त्यो फ्लो गर्दा चाहिँ हामीले त्यो सम्पूर्ण वर्ष दिनभरिमा गर्नुपर्ने कुराहरूको त्यसमा राख्छौँ। त्यसमा बजेट राख्दा व्यवस्था गर्दा एउटा त आन्तरिक प्रशासन चलाउने व्यवस्थाको लागि पैसा हुन्छ, अर्को योजनाहरूको हुन्छ। जस्तो तपाईँलाई म भन्छु, अब जस्तो हामी कहाँ 7वटा त शाखै छन्। जस्तो शिक्षा शाखा भन्यो, शिक्षा शाखालाई बजेट व्यवस्था गर्ने र शिक्षा शाखामा नयाँ के गर्ने त यो वर्ष भनेर त्यो छलफल हुन्छ 7 दिन 8 दिन, विज्ञहरूसँग नै हुन्छ होइन, बाहिरी साथीहरूसँग पनि हामी छलफल कार्यक्रम राख्छौँ नि, शिक्षामा के गर्ने, शिक्षाका साथीहरूलाई राखेर उहाँले टिपाउनुहुन्छ त्यो अनुसारको कार्यक्रम र बजेट शिक्षामा। अब स्वास्थ्यमा के गर्ने, जस्तो अहिले स्वास्थ्यमा यो पालि त अब कोभिडको मारामार थियो असारमा हामीले बजेट राख्दा, त्यस कारणले हामीले धेरै सबैभन्दा ठुलो बजेट चाहिँ 5 करोड चाहिँ नि कोभिड विशेष भनेर राख्यौँ। त्यसमा आइसोलेसन कक्ष, दुईवटा चाहिँ नि एम्बुलेन्स, 11 जना डक्टरको टोली होइन, अब त्यो कीटनाशक औषधिहरू हरेक वडामा छर्किने लगायतका काम व्यापक रूपमा अगाडि बढायौँ हामीले। अब त्यो ठुलो रकम किनभने त्यो समय सापेक्ष थियो, त्यो
भनेपछि त्यो असारमा राखेको जुन नीति तथा कार्यक्रम थियो नगरपालिकाको, त्यहीसँग सम्बन्धित रहेर यथावतमै कार्यक्रमहरू गरिराखिएका छन्।
गरिन्छ। अनि त्यस्तो एक्स्ट्रा के हुन्छ तपाईँलाई म भनिदिन्छु भने एक्स्ट्राहरू हुन्छन्, जस्तो अब मिडियाहरूको लागि भनेर यो मिडिया त्यो मिडिया थाहा छैन, अब मिडियाहरूको लागि भनेर 5 लाख 6 लाख 7 लाख 10 लाख राखेको हुन्छ होइन। त्यस
त्यो चाहिँ के जस्तो प्रचार प्रसार अथवा के छ?
प्रचार प्रसार अथवा मिडियाहरूको हरेक पर्छ नि त, कहिलेकाहीँ त ठुल्ठुलो कार्यक्रममा तपाईँलाई बोलाउनु पर्छ, आइदिनुहोस् हाम्रो कार्यक्रममा प्लिज भन्नुपर्छ, त्यसको लागि चाहिँ नि रकमहरू लाग्छन्, दिनुपर्छ। जस्तो मैले नगरपालिकाको विज्ञापनहरू गरिदिनुहोस् न भनेर तपाईँलाई रिक्वेस्ट गर्छु, त्यो विज्ञापन गए बापतको पैसा तिर्नुपर्छ अनलाइनलाई होइन। अब त्यो गरिरहेको छौँ नि त हामी। अनि ठुलो ठुलो कार्यक्रमहरू हुन्छ, 2 दिने 3 दिने पनि हुन्छ, जस्तो दिनभरिको हुन्छ, जस्तो विशाल कवि गोष्ठी गरेका थियौँ नि, वृहत कवि गोष्ठी, बिहान तपाईँको 6 बजेबाट बिहान बेलुका 7 बजीसम्म ननस्टप क्यामेरा चलाएको थियो।
भनेपछि यो समसामयिक विषयमै अहिले नगरपालिका चलिरहेको छ भन्ने कुरा हो।
अब हुन्छ, चलिरहेको हुन्छ। अनि त्यसको अलावा अर्को के हुन्छ तपाईँलाई यो सोधिहाल्नुभयो, सिस्टम भनिदिनुपर्छ। जस्तो अर्को कृषि भन्यो, अब कृषिको यो वर्ष के गर्ने, अब कृषिमा कति राख्ने त्यो सल्लाह गरेर नयाँ के गर्ने त कृषिको लागि। जस्तो यो पालि हामीले 2 करोड 70 लाख रुपियाँ कृषि अनुदान बाँड्दैछु मैले यो हप्ताभित्र। अब त्यो
मैले कहाँनिर जोड्न खोजेँ भने मेयर साहब, जस्तो यहाँ त नेपाली काङ्ग्रेस पार्टीबाट प्रतिनिधित्व गरेर धेरै मतान्तरले जितेको जनप्रतिनिधि, आस्था कहाँनिर छ भने रात दिन जनताकै सेवामा खटिरहँदा, अर्थात् अन्य नगरपालिकाको उदाहरणमा हेर्ने हो भने पनि यहाँ त गोकर्णेश्वर नगरपालिकामा यहाँ जनताको घर दैलोमा रात दिन मेयर साहब कुदेको देखिन्छ। विकास निर्माणका कामहरू चाहिँ के कस्ता भइराखेका छन्, यो पनि एउटा जनताको प्रश्नको विषय हो नि त।
यस्तो छ, यसमा चाहिँ दुई पक्षबाट जान्छ। एउटा तपाईँलाई अघि भने वार्षिक बजेटको हिसाबले एउटा विकास निर्माणका काम फ्लो हुन्छ। जस्तो हाम्रो नगरपालिकामा चाहिँ नि तपाईँको विकास बजेट कमसेकम 3 वर्षमा 15-15 करोडभन्दा बढी गइसक्यो एउटा वडामा, 15 करोडभन्दा माथि
वार्षिक
होइन 3 वर्षमा।
ए भनेको यहाँ निर्वाचित भएर आइसकेपछिको कुरा,
अहिलेसम्म 3 वर्षको आएपछि 3 वर्ष क्रस गर्दाखेरि एउटा वडाले 15 करोडभन्दा माथि, कसैले 20 लग्यो, कसैले 16 लगाएको छ, कसैको 18 भएको छ, र 15 करोडभन्दा माथि छ एउटा वडाले डेभलपिङको लागि लगाएको पैसा है। अब त्यसको अलावा जस्तो हामीले गोकर्णेश्वर महादेव स्थानमा एउटा चाहिँ 16 करोडको सुनको छाना हाल्ने भन्यौँ, त्यसमा पटक पटक गरेर नगरपालिकाले 8 करोड रुपियाँ चाहिँ त्यहाँ सहयोग गर्यो,
यो त विकास निर्माणकै विषयमा त्यहाँ त्यो गर्यो।
विकास निर्माणको विषयलाई गर्यो होइन। अब तपाईँको के भयो, त्यो गर्दै जाँदा अब अर्को त्यहाँ देशे भन्ने गाउँ छ। अब त्यो देशे गाउँमा चाहिँ त्यो लिच्छवीकालीन सभ्यता भएको एउटै मात्रै नगरपालिकाभित्रको गाउँ वडा नम्बर 4 को देशे, तपाईँले सुन्नुभयो होला, त्यो विशेष हो लिच्छवी।
देशै हो। जस नगरपालिकाले त त्यो गाउँले मौलिकता पनि बोकेको छ।
अब त्यसलाई डेभलप गर्नु पऱ्यो हो। अब त्यहाँ 1 करोड रुपियाँ त्यहाँ चाहिँ त्यहाँ लिच्छवीकालीन ऊ देखाउनु झल्काउने गरी घर बनाउने भनेर हामीले चाहिँ 80 र 20मा अहिले जस्तो तपाईँको घरमा लिच्छवीकालीन आर्किटेक्ट गर्नु पऱ्यो, अगाडि देखाउनु पऱ्यो भने तपाईँको 20% र नगरपालिकाको 80% खर्च गर्ने गरी त्यस्ता बजेटहरू छन् होइन। अब त्यसको अलावा भैपरि आउने बजेट भन्ने हुन्छ 6, 7, 8 करोड। भैपरि आउने के छ, पहिरो लाग्यो योपालि व्यापक पहिरो लाग्यो, हरेक वडामा यस्ता यस्ता पहिरो लाग्यो, तपाईँहरूलाई थाहा छैन होइन। अब पहिरो लाग्यो
यो सुन्दाखेरि त अलि अपत्यारिलो जस्तो पनि लाग्छ नि होइन, काठमाडौँ उपत्यका, तर पहिरो लाग्यो।
अब हुन्छ कति कति पहिरो मान्छेको त्यो कुखुरा सहितकै चाहिने सबै खोलामा पुगेको छ, कुखुरा पनि छाप्रो पनि, कतिको 10वटा 12वटा घर मुनि पर्खा त्यो लडेर अब आजै खस्छ कि जस्तो तत्काल गर्नुपर्छ त्यहाँ रेस्क्यु। हेर्नुहोस्, काहीँ 50 लाख लाग्छ, काहीँ 40 लाख लाग्छ, त्यो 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 रेटिङ वालतिर त्यसलाई सेभ गर्नु पऱ्यो
यसको मतलब मेयर साहब, जनप्रतिनिधिहरू हामी जनताप्रति उत्तरदायित्व नै छौँ आजका मितिसम्म भन्ने नै हो।
एकदम 100% हुन्छ। अब त्यसको पनि अलावा तपाईँको कति छ भने अब जस्तो ज्येष्ठ नागरिकको लागि स्पेसल कार्यक्रमहरू छ, ज्येष्ठ नागरिक क्लब बनाउनु भनेर 40 लाखको चाहिँ अब 6 आना जग्गामा क्लब बन्दैछ ज्येष्ठ नागरिक स्पेसल। अनि उहाँहरूलाई भ्रमण प्रत्येक वडाबाट 3-3 लाख रुपियाँको भ्रमण छ तपाईँको 100, 150, 200 जनालाई। हेर्नुहोस् है, अब त्यो हाम्रो चाहिँ नि शैक्षिक भ्रमण, शैक्षिक विथ चाहिँ तपाईँको धार्मिक भ्रमण गराउँछौँ हामी ज्येष्ठ नागरिकहरूलाई। अनि त्यो पनि एउटा आवश्यकता छ कि ज्येष्ठ नागरिकलाई सम्मान हो त्यो कि लगेर यसो 3 दिन सबैतिर घुमाएर ल्याएर फ्रेस गराइदिने होइन। त्यो पनि अब खेलकुदको व्यापक चाहिँ नि खेलकुद कार्यक्रमहरू हुन्छन्। अब यो सबै शीर्षक नछुटाइराख्नुपर्छ। अब 5वटा यहाँ चाहिँ तपाईँको साहित्यिक संस्था छ, 5वटालाई पैसा राखिदिएको छु मैले, 5वटालाई हो। यसरी चाहिँ तपाईँको कार्यक्रमहरू
दैनिकी अथवा कार्यक्रमहरू चलिरहेछन्। जस्तो अब मेयर साहब, म अलिकति राजनीतिक परिघटनासँग पनि प्रवेश गरेँ। राष्ट्रिय राजनीतिको परिघटनाले चाहिँ यो गाउँपालिका स्तर अथवा नगरपालिका तल्लो तहसम्मलाई चाहिँ प्रभाव पार्छ कि पार्दैन?
किन नपार्नु, तपाईँको त्यो त व्यापक परिसक्यो नि। अब यो 3 वर्ष झगडामा गयो तपाईँको चाहिने, यो 4औँ वर्ष क्रस गर्दै गर्दा नि झगडा बाहेक केही छैन। त्यो
अब त यहाँकै दल, यहाँले प्रतिनिधित्व गरेको दलको आयो भन्छन् नि त,
होइन, दलसँग मलाई त्यो मतलब छैन। सुन्नुहोस् न, आजसम्म कुरो गर्नु न, भोलि कुरो भोलि गरौँला, भोलि को आउँछ र के आउँछ। आजसम्म 3 वर्ष क्रस गर्दा जाँदा पार्टीगत लफडा र झगडाले गर्दा राष्ट्रिय मुद्दाहरू त सबै ओझेलमा परेको छ। त्यो मैले मात्रै भन्दा अब विपक्षी पार्टीको भनिहाल्छ नि भन्ने पनि जान्छ, त्यसरी भने पनि होइन, भन्दा पनि भन्दिनँ म। हो, रियालिटी त मैले छोप्दा पनि छोप्दिनँ नि, भएको कुरो त म भएको कुरो भन्नलाई
भएको कुरा भन्ने कुरो भन्ने आयो। भनेपछि त्यो राजनीतिक परिघटनाले हाम्रो यो नगरपालिकाका विकास योजनाहरूमा पनि प्रभाव परेको छ।
कहाँ नपर्नु, कहाँ नपर्नु। तपाईँको कति कुरा कति कुरा कति कति कुरा हुन पर्ने ठाउँमा, जस्तो कोभिडको भन्नु न, कोभिडको विषयमा निर्णय केन्द्रको गतिलो निर्णय आएन, हामीलाई पैसा पाएनौँ हामीले नगरपालिकाले बजेट राखेर जे जे गऱ्यौँ गऱ्यौँ, त्यो चाहिँ हामीलाई आउँछ आउँछ भन्यो, प्रदेश र उताबाट आउँछ आउँछ भनेर पैसा चाहिँ आउँदै आएन, त्यत्र त्यत्र खर्च हामीले गऱ्यौँ। दिनको तपाईँले सुन्नुभएको थियो, गोकर्णेश्वर नगरपालिकामा 9 ठाउँबाट चाहिँ नि हामीले दिनको चाहिँ नि 8,000 7,000 जनालाई खाना खुवायौँ महिनौ दिन, सबै मुलुकमै तहल्का पिटिएको थियो यहाँ 9वटा सेन्टरबाट होइन। रात त्यतिकै वितरण गऱ्यौँ हामीले होइन। 24 घन्टा दुई दुईवटा एम्बुलेन्स दौडा दौडा 11 जनाको डक्टरको टोली, 4वटा हस्पिटल एफिलिएटेड गरेर नगरपालिकाले राखेको थियो। केही पर्दा आज जिरोमा छ हामी, कोभिडै जिरोमा छ यो नगरपालिकामा। ठुलो खुसीको कुरो यो छ, 1800 जना पुगेको ठाउँमा आज मिनिमाइज शून्यमा छ,
शून्यमा झऱ्यो। यो त नगरपालिकाको आन्तरिक एउटा चाहिँ उपलब्धि हो।
ठुलो उपलब्धि हो। त्यसलाई हामीले यस्तो म्यानेज गऱ्यौँ, त्यो 1800 पुग्दा तपाईँलाई यो कुरो के भन्ने मिडियाबाट, तपाईँको 10:30 बजे 11 बजे राति हामी दौडिन्थ्यौँ। हेर्नुहोस्, अब फलानु घरमै फ्याट फ्याट पऱ्यो भनेपछि त्यसको रेस्क्यु गर्नलाई चाहिँ हामी दौडिन्थ्यौँ, त्यहाँ कतै चाहिँ मान्छे मर्थ्यो।
अब जस्तो मेयर साहब, मैले अलिकति रोकेँ यहाँलाई, यति गर्दा गर्दै पनि जनप्रतिनिधिहरूलाई एउटा आरोप लाग्ने गरेको छ क्या। कस्तो आरोप भन्नु होला भने उत्तरदायी भएनन् जनताप्रति, जनप्रतिनिधिहरू उत्तरदायी भएनन् भन्ने आरोप लाग्छ। यहाँको नगरपालिकामा स्वयं यहाँलाई चाहिँ के छ?
यस्तो छ, अब यो चाहिँ मैले कसरी हेरेको छु भने, अब तपाईँलाई राजनीति भन्दाखेरि यो स्थानीय सरकार भने चाहिँ कसरी चल्छ भने नीति नियम कानुन बनाएर चल्ने, नीति नियम कानुन अन्तर्गत चल्ने एउटा पाटो हुन्छ, अर्को पाटो क्षमता हुन्छ। अब तपाईँ भइदिए भए मेरो ठाउँमा मेयर तपाईँ भइदिए भए तपाईँले आफ्नो ढाँचाबाट चलाउनुहुन्थ्यो क्या,
होइन, यहाँ त जनतासँग रात दिनै हिँडिरहनु भएको छ नि।
होइन? बुझेँ, त्यो सोचबाट चल्ने हो क्या। अब जस्तो म चाहिँ तपाईँको लङ टाइम 40 इयर्स चाहिँ नि तपाईँको राजनीतिमा समाजसेवामा लाग्यो, जसले जागिरा दरखास्तै नहालेको मान्छे म, कुनै क्लब छैन म अध्यक्ष नभएको, स्कुल छैन म म्यानेजमेन्ट कमिटीमा नगएको, यहाँका बडा संस्थाहरूमा म नबसेर काम नगरेको कुनैमा छैन। वडा अध्यक्षदेखि आएको मान्छे म, यहाँ अरू कोही पनि छैन। वडा अध्यक्षदेखि जितेर आएको छैन नि। जस्तो तपाईँको हामी कहाँ चाहिँ जनप्रतिनिधिहरू जति छन् तपाईँले नाम लिएको त्यो कोही पनि छैन। उहाँहरू सिधै कोही अध्यक्षमा आएर लड्नुभयो, कोही उपाध्यक्षमा आएर लड्नुभयो, कोही माननीय लड्नुभयो हो। तर ल अब तपाईँको वडा अध्यक्षदेखि आएको को छ?
यसको मतलब नयाँ हुन् ती सबै।
हो, अब म त दुईचोटि त वडा अध्यक्ष, आफ्नो वडा मात्रै वडा अध्यक्ष थिएँ म। त्यसपछि गाविसमा उपाध्यक्ष, चक्रबहादुर ठकुरी अध्यक्ष, म उपाध्यक्ष भएँ हो। अब त्यसपछि अहिले आएर चाहिँ 15 वर्षको अन्तरालमा गएर मेयर भएँ हो। भनेपछि त्यसरी आयो। तर त्यो बिचमा कुनै बिजनेस गर्न नि गइएन, त्यो बिचमा जागिर खोजेर नि गइएन, नन स्टप एउटा ठाउँमा। अब त्यस कारणले यो चाहिँ मैले अपर्च्युनिटी 5 वर्ष मलाई चाहिँ काम गर्नलाई दिएको हो। अहिले मैले अल्छी गरेँ भने, अहिले मैले चाहिँ यताउता गरेँ भने होइन, यो ठुलो चाहिँ प्रब्लम हुन्छ भरे काम गर्ने मौका पाउन्न नि। त 5 वर्ष बितिसकेपछि ओहो मैले त गर्नु पर्थ्यो यार, भएन भनेर भनेर हुन्छ र?
जस्तो मेयर साहब सर्वेक्षणहरू पनि हुन थालेका छन् क्या अब त। अब जनप्रतिनिधिहरूको अब स्थानीय तहको निर्वाचन आउँदैछ भनेर एक किसिमको जनताले अथवा चोक चोकमा चिया पसलहरूमा सर्वेक्षण हुन थालेका छन्, मतका सर्वेक्षणहरू हुन थालेका छन्।
चल्छ, व्यापक हुन थालेको छ।
के छ यहाँको गोकर्णेश्वर नगरपालिकामा के छ अब त्यो अवस्था आएको हो र?
होइन, गोकर्णेश्वर नगरपालिकाको होइन आएको हो, किनभने मुलुकमा चुनाव नजिक आएपछि त्यो मूल्याङ्कन त हुन्छ अब को भनेर। म त्यसरी चाहिँ त काम गर्ने मान्छे होइन, होइन। त्यो भोलि चाहिँ त्यो कसले के भन्छ होइन, दायित्व पुरा गर्ने व्यक्ति हुँ। अब मैले सकेको काम गरिरहेको छु हेर्नुहोस्। अब म चाहिँ एउटा तपाईँहरूलाई यो मिडियाबाट भन्दा अचम्म लाग्ला, अब अहिले 4 वर्ष पुरा हुन लागिसक्यो हाम्रो, 2 नै महिना 3 महिना बाँकी छ, 4 वर्ष पुरा हुन्छ हो। अब अन्तिम वर्षमा हामी चाहिँ प्रवेश गर्छौँ, अन्तिम बजेट राख्न बाँकी छ, 4वटा बजेट राखिसक्यो। अनि
त्यसपछि परीक्षणकाल पनि सुरु होला,
सुन्नु, अनि हिउँदे अधिवेशन पनि गर्दै जाँदा 7वटा चाहिँ अधिवेशन भइसक्यो हाम्रो, छैटौँ अधिवेशन त भइसक्यो हो।
भइसक्यो।
त्यो गरेर जाँदा आज दिनसम्म 1 इन्ची एकजनाले विरोध गरेको छैन मेरो।
सबैभन्दा अहिलेको यो 4 वर्षमा गोकर्णेश्वर नगरपालिकाले प्राप्त गरेको उपलब्धि यही हो।
ल मुलुकभरिमा छानबिन गर्नुहोस्, मुलुकभरिमा कसैले अगाडि आएर 1 इन्ची विरोधै नगरेर 4 वर्ष काम गर्न पाएको म भन्नाले काम गरेर ठिक रहेछ र त त्यो पनि, नत्र त हङ्गामा हुन्छ कहाँ, नत्र काम गर्न दिन्छन् भने तपाईँ हङ्गामा हुँदैन।
खुसी हुनुहुन्छ होइन? त्यही त, हामीले त कतिपय ठाउँमा त यस्तो पनि देखियो कि ढुङ्गै मुढा भए जनप्रतिनिधिप्रति
यत्रो स्कुल बन्द भयो, कोभिडमा भयो, मुलुकको 753 नगरपालिकामा यही नगरपालिकाले मात्रै सिस्टम मिलायो शिक्षाको, कहिले खोल्ने कहिले बन्द गर्ने कसरी खोल्ने के खोल्ने कसैको आवाज नआइकन यसरी हामीले मिलायौँ, कानुन बनाएर मिलायौँ।
पहिलो नम्बरमै आयो।
अब त्यसको स्थानीय पुस्तक पनि हामीले निकाल्यौँ, आज 753मा निकालेका छैन।
त्यसको पछि पनि अब आकलन हुन सुरु गर्नु एक हिसाबले खुसीकै कुरा हो भन्ने मेयर साहबको कुरा हो।
छ। अब यत्र यत्र तपाईँको अहिले तपाईँको 16 करोडको चाहिँ सुनको छाना हाल्ने काम भएको छ, अर्को 20 करोडको त्यहाँ चाहिँ परिसर निर्माण हुँदैछ चाहिँ नि तपाईँको एडिबीको चाहिँ पैसामा, त्यो हामीले लिएर आएको प्रोजेक्ट हो गोकर्णेश्वर उत्तर गए।
अब मेयर साहब यो प्रसङ्ग सँगसँगै जस्तो एउटा कुरो के उठेको छ भने गोकर्णेश्वर नगरपालिकाले चाहिँ अन्य नगरपालिकाहरूलाई पनि आर्थिक ऋण सहयोग गराएको छ भन्ने कुरो नि सुनिन्छ नि।
आर्थिक ऋण चाहिँ होइन, त्यसलाई ऋण भनिँदैन, मैले सहयोग गरेको। सर तपाईँको के छ भने जस्तो शङ्करापुर नगरपालिकाको बजेट एकदम कम छ, सानो छ नगरपालिका, हामी साथी साथी हौँ, म विपक्षी पार्टीको हुनुहुन्छ उहाँ, तर हाम्रो इन्टिमेसी दरिलो छ, म त्यसरी हेर्दिनँ।
पार्टीगत रूपमा नहेरिकन मिल्छ त्यो घर।
अनि त्यहाँ म जाँदा साली मिल्छ, साली नदीको किनारमा चाहिँ तपाईँको एउटा भीमसेन पार्टी भन्ने रहेछ, यति इतिहास बोकेको त्यो भीमसेन पार्टी अब तपाईँको चाहिने तहस नहस भएको छ 72 सालको उसमा मलाई बोलाउनु भएको थियो, म त्यहाँ गएको थिएँ। त्यो निरीक्षण गर्दै गर्दा उहाँले मलाई चाहिने होइन यो अलिकति सहयोग गर्नु पऱ्यो मेयर साहब, यो चाहिँ बनाउनु पऱ्यो, हाम्रो पैसाले भ्याएन, म 1 करोड हालिदिन्छु ल, यो पार्टी चाहिँ म बनाइन्छु भनिदिएँ मैले, होइन? र 50 लाख हालिदिए पनि हालेँ, पार्टी पनि बनिसक्यो। हेर्नुहोस् भने जस्तो पार्टी यति दङ पर्नुभयो अस्ति त्यहाँका जनता।
त्यो विरोध हुने अवस्था अथवा त्यो कानुनी रूपले त्यो बाधा पर्ने त्यस्तो के हुन्छ कि हुँदैन?
छैन छैन, तपाईँको काठमाडौँ महानगरपालिकाले 1 करोड क्यासै मलाई दिनुभएको छ त पार्क निर्माण गर भनेर।
एक अर्काले अर्को नगर
अहिले
भनेपछि त गोकर्णेश्वर नगरपालिकामा त बजेटको हिसाबले चाहे त्यो विकास निर्माणका सेक्टरमा छुटिएको होस् या अन्य सांस्कृतिक धरोहरको नाममा छुटिएको होस्, अथाह छ।
होइन अथाह भन्नुपर्छ, अब सबैभन्दा बढी छ। फेरि अथाह पनि यसरी छ, सुन्नु न, अथाह मैले बनाएको अहिले 2 अर्ब 17 करोडको चाहिँ बजेट छ। अब त्यो बजेट चाहिँ कसरी मैले बनाएँ भने यो कुरो मैले बोल्नुपर्छ, गरेको काम हो, त्यस कारणले सेटिस्फाइड छु र सेटिस्फाइड छन् जनता। म आउँदै गर्दा 7 करोडको राजस्व सङ्कलन हुने नगरपालिका, आएकै वर्ष मैले 13 करोड उठाउँछु भनेर 13 करोड उठाएँ, सिस्टममा ल्याएर नतिर्नेहरूलाई तिराएर।
त्यो बजेट कुनै वर्ष फ्रिज हुने अवस्था आउँदैन, आएको छैन।
आउँदैन, छैन। सुन्नु न, अब यस्तो कोभिडको बेलामा चाहिँ 92% काम भयो नगरपालिका। अनि दोस्रो वर्ष 24 करोड उठाएँ, 7लाई 24 गराएँ। तेस्रो वर्ष यो रनिङ वर्षमा कोभिडको बिचमा 54 करोड उठाएँ।
भनेपछि त त्यो 3/3 नै बढी भयो
कहाँ तिन तिहाईले भ्याउँछ 7लाई 54 यार,
होइन? 23 हुँदाखेरि 3/3 भयो, 7 3 21 भयो, अझ बढी भयो भने 54 त धेरै बढी भयो।
54 करोड उठाएर
भने समग्र नेपालभरिका स्थानीय तहको दाँजोमा गोकर्णेश्वर नगरपालिका चाहिँ हाई लेभलमा हो।
अब 7 तपाईँ हेर्नु न, 7 चाहिने करोडलाई 54 करोड उठाउने त्यो सिस्टम बनाएर कानुन बनाएर नतिर्नेहरूलाई तपाईँ तिर्नुहोस् बाध्य, कर त तिर्नुपर्छ र तपाईँले सुविधा दिने, हाम्रो नाचा माग्न आउनु सुविधा के चाहियो त, कर नतिर्ने त खान पाउनु त
होइन, कतिपय केसमा त फेरि जनताले के भनेका छन् भने बढी भएको छ, बढी कर असुली भएको छ पनि भन्छन् नि।
नो, त्यसको लागि म जिम्मेवार। कुनै नगरपालिकाभन्दा गोर्खा नगरपालिका ए बढी भएर छ कसैको भन्दा हाम्रो भने सुन्नु न, जिम्मेवार म, त्यो त बाहिर भन्नु भएन नि।
तपाईँ लिन सक्नुहुन्छ मेयर साहबले। जनताले खुसीका साथ लागेको कर तिरेका छन्।
ल बकाइदा तिरेका छन् सर, बकाइदा तिरेका छन्।
अब कुनै पनि कमी कमजोरी पनि हुँदैन।
अहिले यो कोभिडको बेलामा अस्ति डरले चाहिँ मैले चाहिँ अस्तिको बजेटमा डराएर यस्तो कोभिडमा पैसा उठ्दैन योपालि है, 54 करोड उठे तापनि धेरै घटाएर त राख्नु भएन, योपालि 50 करोड राखौँ भनेर 50 करोड अनुमानित राखेको छ, 50 करोड उठ्छ भनेर। तर हामी सबैलाई थाहा छ योपालि उठ्दैन, धेरै धराशायी भएको छन् बिजनेस, साराको उठ्न सकिरहेको छैनन्। के उठ्छ भने आधा अहिले उठ्छ,
त्यो यो अन्तिम वर्षको पेरिफेरीमा आइपुग्दा पनि।
आधा यो उठ्दै उठ्दैन भने बेला नै 50 करोड भनेमा आधा उठ्छ भनेपछि इमान्दारीपूर्वक नतिर्या भए उठ्छ। यो अवस्थामा पनि कर त तिर्नुपर्छ भने तिर्या भएर उठ्यो नि होइन। योपालि नतिरे पनि चाहिँ यो झगडा गर्न जान सक्ने अवस्था थिएन।
अब अन्तिममा छौँ मेयर साहब, यहाँको पनि अत्यन्तै व्यस्त समय छ। म अब अन्तिम प्रश्न के राख्छु भने, जस्तो नगरपालिकाकै वरिपरि रहेका कतिपय सडक छेउका यो जुन सुन्दरीजल अथवा चाबेल बिचको हाइवे छ, यो बिचका चाहिँ बस्तीहरूमा अर्थात् घरहरूमा अस्ति सडकमा चाहिँ नि एक किसिमको डोजर लगाएर नगरपालिकाको चाहिँ आदेशमा, नगर प्रमुखको आदेशमा यो गरियो ऊ गरियो भनेर राष्ट्रिय मिडियाहरूबाट नै आयो। यो चाहिँ के हो मेयर साहब, यो यथार्थ भएको के हो?
होइन, यो चाहिँ यस्तो भएको तपाईँको गरेकै हो।
विवादमा आयो नि, एकचोटि विवादमा ताने,
अब मैले यसलाई अन्यथा भन्नै मिल्दैन, त्यो गरेको मेरो नेतृत्वमा गरेकै हो, डोजर लगाएकै हो, हानेकै हो। अब यो बाध्यात्मक परिस्थिति चाहिँ के भयो भन्नुलाई भने अब दुई थरी हुन्छन् कुरा क्या। अब व्यक्तिगत फाइदाको लागि कुनै बिजनेसम्यानका लागि दिएको सिफारिसमा चाहिँ नगरपालिकाले ल डोजर त चलाए त अब स्वाभाविक रूपमा मान्छेहरूले चाहिँ प्रश्न उठाउन पाउँथ्यो,
त्यो बेलामा त नगरपालिका पनि जवाबदेही हुन्थ्यो होला नि।
हुन्थ्यो। अब अहिले चाहिँ के भने सुन्दरजल जोरपाटी सडक सबैलाई सही गराएर मैले 991 घर पर्छ, उहाँहरूलाई 10 चोटि चाहिने ठुला ठुला समारोह बनाएर सबैलाई सोधेर गर्दा हामी 22 मिटर हामी गर्न सक्दैनौँ मेयर साहब, 14 मिटरसम्म हामी खुसी राजीले दिन्छौँ, हाम्रो जे जे भत्काउनुपर्छ भत्काउनुहोस्, 14 मिटरसम्म दिन्छौँ भनेर सबैले सहमति गरेर सही नै गरेर 991 जना सही छ।
भनेको त्यो 14 मिटरसम्मको पेरिफेरीमा भत्काउँदा पनि विरोध गरेका हुन् भन्ने आशय हो यहाँको।
अनि के त नि सुन, त्यो गरेर माइन्डेड लिएर गरेँ, त्यो सुरु नगरे भए तपाईँको 60 करोड फिर्ता गइसकेको थियो, अर्को 10 वर्ष धुलो र हिलो खाइन्थ्यो र काम हुँदैन थियो।
आरोप त फेरि जनप्रतिनिधिहरूलाई नै आउने हो,
के गरिस् भन्थे, 250वटा रुख काट्नु पर्यो, ठुल्ठुला रुख। 250वटा रुख काट्नलाई चाहिँ 2 महिनासम्म तपाईँको चाहिँ वन मन्त्रालय धाउँदा धाउँदा बल्ल बल्ल काट्यो। यो दुःख कसलाई हेर्ने, सुन्नु न, यो गर्यो। अब 350भन्दा बढी चाहिँ लट्ठा सार्नु पऱ्यो विद्युतका, 260को 2 अर्ब 2 करोड 60 लाख चाहियो त्यो सार्नलाई।
त्यो नगरपालिकाले बिहोर्ने हो।
होइन, मैले चाहिँ नि प्राधिकरणबाट लिएर आएँ त्यो 2 करोड 60 लाखै, उहाँहरूले दिनुभयो, टेन्डर भयो, सहयोग गर्नुभयो र त्यो पनि सारिसक्यो। अब व्यक्ति व्यक्तिले सबैले भत्काउनु भयो, भत्काउँदै भत्काउँदै आयो। अब बाँकी रह्यो 3जना, हेर्नुहोस्, अब 3जनाले चाहिँ यो विषयमा I don't know, हुँदै हुँदैन हुँदै हुँदैन भनेर धुमधाम गर्नुभयो। अब त्यो त कस्तो हुन्छ भने ढल हाल्दै लाँदा अब यहाँबाट ढल सिधा लग्यो, तपाईँले दिनु भएन, तपाईँको त यहाँ आएछ जग्गा, अब यो ढल कहाँ लाने, यसलाई जिगज्याग गर्ने, अब यता लगेर यता लगेर फेरि यता लगेर यता लाने त अब सिस्टममा चिनो लगाइदिएको छ, नापेको छ, चिनो लाउँदा हुने, लेख्दाखेरि हुने, उहाँहरू आफै बस्नु भएको थियो हो। अब जनाउनु भयो, म कसरी ला चिन्नु यार, म जवाफदेही छु नि, परिवारलाई राखेर चिन्नु लाउने म यो।
सहमति पनि जनाउनु भएको
अब भत्काएर चाहिँ ढल हाल्दा आउँदा सारा आचीले डुबिसक्यो चाहिँ नि बेसी गाउँ सबै ढल हाल्न दिनु भएन।
भनेपछि त अनाहकमा जनताले गरेकै निर्णयप्रति म उत्तरदायी भएर गरे हौँ, अनाहकमा आरोप लगाए भन्ने कुरा हो।
यस नो यस अनि नबुझेर के, अनि तपाईँको त्यसपछि मैले चाहिँ अब त्यो के भयो, रिक्वेस्ट गरेँ, आफै पनि गएँ, भेटघाट पनि गरेँ, धेरैचोटि रिक्वेस्ट गर्दा मान्नु भएन। नमानेकै अवस्थामा हामीले काम गरेका थिएनौँ, अझै पनि प्लिज भनेर फकाउँदै थियौँ, गर्दै थियौँ, लगेर मुद्दा हाल्नु। जब मुद्दा हाल्नु मुद्दै आइसकेपछि त सिद्धियो त सर। अब स्टे अर्डरै लिएर आएर चाहिँ नि नगरपालिकामा आइसकेपछि अनि मैले त त्यो प्रोजेक्ट फेल खान लाग्यो, त्यो ढल हाल्नु नपाएपछि प्रोजेक्ट म गर्दिनँ भन्नु थाल्यो ठेकदारले, होइन। फेरि तपाईँको सबै चाहिँ लाँदा के हुन्छ, ढल हालिसक्यो, तपाईँको घरबाट आएका सबै नाली त सडकमा बगिरहेछ, जबसम्म त्यो पास हुँदैन त्यो नाली त चाहिँ कनेक्सन भएन। अब उहाँ गर्न नदिएपछि के हो, एक महिनासम्म गर्न सबै ठिक छ, एक महिनासम्म नभएपछि के हो, सबै त्यो आयो त फोहोर मैला त सडकमा, त्यो हालत हेर्नु पऱ्यो, दुर्गन्ध हेर्नु सब अति भएपछि मैले अब भएन।
अब चाहिँ त्यो व्यवस्थापन ठिक छ सडकमा
अब उहाँहरूले चाहिँ सरकारको शक्ति हेर्नु खोजेपछि मैले 100जना बन्दुक बोकाएर लिएर आएकै हो, चारवटा भ्यान लिएर आएकै हो, एसपी डिएसपी सिडिओ पिर्तना पति नै चाहिँ नि लिएर आएर र ठोक भनेर ठोकिदियो, जहाँ जहाँ मुद्दा जे जे हाल्यो हाल्यो भनेर ठोकिदिएको ल्याएछ अब होइन।
विकास निर्माणप्रति तपाईँ उत्तरदायित्व भएर गरेको हौँ भन्ने लाग्छ।
गरे अब त्यो गरे दाजुभाइलाई चाहिँ अब त्यो गरेमा अब को कसलाई रिस उठ्यो, को कसलाई गरेर थाहा छैन। अहिले मलाई चाहिँ मानहानि मानि हाल्नु भएको छ, के केमा हाल्नु भएको छ, हाल्नु भएको छ है। त्यो मुद्दा
भनेपछि यहाँ चाहिँ अहिले जनताले हालेको मुद्दा खेपिरहनु भएको छ, विकास निर्माणको काम गर्दा
खेपिरहेको छु, जनताले हाले मुद्दा जनताकै लागि खेपिरहेको छु है।
जनताकै लागि खेपिरहनु भएको छ।
तर अब 90% काम सिद्धियो, अब पिच हाल्न मात्रै बाँकी छ हो। म जे पनि त्यो मुद्दा उ गर्न तयार, उहाँहरूले पनि बुझ्नुहुन्छ एक दिन, यसले यसको लागि गरे होइन, संसार हाम्रै लागि गरे हो, मेरै आँगन अगाडि पिच गर्नको लागि भर्का हो। अब जति रिस उठे पनि ल सरी सन्तोष दाई, अथवा मैले गरेर चाहिँ अब माइन्ड नगर, अब तेरै लागि गरे हो भनेर भनौँला, त्यो दिन पनि आउला होइन। अब यसमा माइन्ड म गरे पनि छैन उहाँहरूसँग, मुद्दा हाले पनि माइन्ड गरिरहेको छैन, अब हाल्नुभयो रिसमा होइन। अब यसको चाहिँ भरे सबैले बुझ्छन् र अब यसलाई गति दिन्छन् भन्नेमा छु।
हस् मेयर साहब, अत्यन्त व्यस्त समयका बावजुद पनि यहाँ आएर गतिविधिको विषयमा भनिदिनु भयो, जानकारी गराइदिनु भयो, आम नागरिकले पनि बुझ्ने मौका पाए। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद।